नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा अस्ट्रेलियाका स्टुअर्ट ल नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार राति स्टुअर्ट ललाई मुख्य प्रशिक्षकको रूपमा सार्वजनिक गरेको हो। क्यानले 2 वर्षका निम्ति लसँग सम्झौता गरेको छ। अस्ट्रेलियाका पूर्व ब्याटर लले 54 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। यस क्रममा उनले एक शतक र 7 अर्धशतक सहित 1237 रन बनाएका छन्। यस्तै उनले एक अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा अवजित 54 रन बनाएका थिए। उनले यसअघि श्रीलङ्का, बङ्गलादेश, वेस्ट इन्डिज, अफगानिस्तान र अमेरिकाको मुख्य प्रशिक्षण सम्हालेका थिए। यसअघिका प्रशिक्षक मोन्टी देसाईसँगको सम्झौता नवीकरण नगर्ने भएपछि नेपाली टिम प्रशिक्षक विहीन थियो। क्यानले गत 3 फागुनमा एक सूचना निकाल्दै मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो। क्यानले ECB वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता तथा 5 वर्षको प्रशिक्षण अनुभव भएको व्यक्ति माग गरेको थियो। यस्तै एसोसिएट्स राष्ट्रको खेल गतिविधि बारेमा जानकार भएको व्यक्ति हुनुपर्ने उल्लेख थियो। आवेदन दिने अन्तिम मिति फेब्रुअरी 28 सम्म तोकिएको थियो। उक्त समयसीमा भित्रमा 70 जनाको आवेदन परेको क्यानले जनाएको छ, जसमध्येमा 10 जनाको सर्ट लिस्ट गरेर अन्तर्वार्ता लिँदा स्टुअर्ट फाइनल भएका हुन्। नेपाली क्रिकेट एकपल्ट पुनः चुनौतीको मोडमा पुगेको छ, जुन 2 वर्ष अघि जस्तै थियो। यो संकटको समयमा अब भर्खरै अमेरिकाको मुख्य प्रशिक्षकबाट बर्खास्त भएका स्टुअर्टको अनुभव र रणनीतिमा नेपाली टोली पुनः सोही ट्र्याकमा फर्कने अपेक्षा गरिएको छ। नेपालले मोन्टी देसाईको कार्यकालमा केही महत्वपूर्ण उपलब्धिहरू हासिल गरेको थियो। सन् 2024 को जुन महिनामा नेपालले अमेरिकालाई 3-0 हराउँदै T20 श्रृङ्खला जितेको थियो। नेपालले 2023 को एक दिवसीय विश्वकप अघि पहिलो पल्ट एसिया कपमा सहभागिता पनि जनाएको थियो। भारत र पाकिस्तान रहेको समूहमा परेको नेपालले कुनै खेल जित्न नसके पनि क्रिकेट जगतमा ठूलो प्रशंसा भने प्रशस्त बटुलेको थियो। लगतै भएको T20 विश्वकपमा पनि नेपालले सहभागिता जनायो। नेदरल्यान्डसँग 6 विकेट र बंगलादेशसँग 21 रनको हार बेहोरेको नेपाली टोलीले दक्षिण अफ्रिकासँग अर्को 1 रनको निराशजनक नतिजा सुम्पियो। त्यस यता र उता नेपालको प्रदर्शन राम्रो हुन सकेको छैन। ओमानमा भएको एसिसी प्रिमियर लिगमा चौथो स्थानमा रहेको नेपाल एसिया कपमा फर्किन सकेको छैन। आउँदो जुन महिनामा स्कटल्यान्ड र नेदरल्यान्डसँग स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिज मार्फत स्टुअर्टले नेपाली टोलीमा प्रशिक्षकको भूमिकामा डेब्यू गर्नेछन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत खेलिने उक्त सिरिजमा हाल नेपालको प्रदर्शन कमजोर छ। देसाईको प्रशिक्षणमा नेपाल 12 खेल खेल्दा 2मा जित, 8मा हार र 2 अङ्क बाँड्दै सातौं स्थानमा चित्त बुझाएको छ। यो स्थान सुधार गर्दै देसाईले जस्तै उनले अपत्यारिलो पुनरागमन गराउने अपेक्षा क्यानले लिएको छ।